दाइ चटपटी बन्छ कि बन्दैन?
बन्छ हजुर।
कस्तो बन्छ?
एकदम पिरो अमिलो च्वासै बन्छ के हजुर।
चस्सै बन्छ।
हजुर, एकदम हजुरलाई च्वासै स्वाद आउँछ हजुर।
अनि खुर्सानी चाहिँ कति हाल्नुहुन्छ?
अब त्यो आफ्नो हजुर जे होस् अलिक च्वासै स्वाद आउने खाले के हजुर।
चस्सै हुने हिसाबले खुर्सानी पनि तपाईँको माछा यो जुन खुर्सानी हुन्छ त्यो खुर्सानी पनि च्वास्सै हुने खाले पाइन्छ।
अब त्यो त पाउनुहुन्छ किन नपाउनु।
दर्शकबिन, यी हुन् आफूलाई दाजुभाइ नामले परिचित गराउन चाहने वीरगञ्जका एकजना चटपटे दाई। अहिलेसम्म नाम राख्ने पण्डित पाउनु भएको छैन हो?
अहिलेसम्म छैन हजुर, यही छ दाजुभाइ मात्र छ हजुर।
दाजुभाइ मात्र छ, तर अहिलेसम्म पण्डित पाउनु भएको छैन।
छैन हजुर। हुन्छ,
पण्डितको खोजीमा हुनुहुन्छ कि नै त नाम जुराइदिने पण्डित?
पछि पछि हुन्छ हजुर।
जसको भिडियो पछिल्लो समयमा टिकटकमा निकै नै भाइरल भएको देख्न सकिन्छ, जसले वीरगञ्जदेखि भक्तपुरमा आएर 20 वर्षदेखि पानीपुरी र चटपटे बेच्दै आएका छन्।
हजुर,
व्यस्त भन्दा पनि भाइरल हुनुहुन्छ भनौँ न। धेरैजना यहाँ हामीहरू आएर थोरै समय बस्दाखेरि पनि धेरैजना आएर टिकटक बनाउँदै जाँदै गर्नुभएको थियो।
धन्यवाद। हजुर, अहिले त
खास यसो गरी चाहिँ कसरी चाहिँ भयो होला यो?
अनि यो बन्ने पनि हुन्छ पिरो अमिलो गुलियो खटमिठी चटकदार, अनि त्यसले गर्दा अलिक च्वासै स्वाद आउँछ कि हजुर, त्यसले गर्दा पनि अलि यस्तो भएको छ हजुर।
है। उनको चटपट र पानीपुरी मात्र स्वादिलो हुँदैन, उनको बोलीमा समेत निकै नै स्वाद रहेको चटपट र पानीपुरी खान आउने ग्राहकहरू बताउँछन्।
अलि ग्रेभी खानुहुन्छ कि फुक्का फुक्का? ल, ग्रेभी भन्दाले हजुरलाई म एकदम लपक्कै बनाइदिन्छु ल, ढुक्काउनुहोस् न, अनि हजुरलाई पर्फेक्ट स्वाद आउँछ ल।
चटपट र पानीपुरी बेच्ने भन्ने बित्तिकै केही न केहीले सोच्ने गर्नुहुन्छ यो त एकदमै सानो काम हो, तर चटपट र पानीपुरीबाट पनि यति धेरै कमाइ हुँदो रहेछ र यति धेरै पसल व्यस्त हुँदो रहेछ। यसको उदाहरण तिनै वीरगञ्जका आफूलाई दाजुभाइ भनेर भन्न रुचाउने यी पानीपुरी दाइले दिइसकेका छन्। यी दाजुभाइकोमा जो पनि ग्राहक पानीपुरी र चटपटे खान आउँछ त्यो नहाँसिकन कोही पनि जाँदैन। जति हाँस्नै सक्दिनँ भन्ने मान्छे पनि यहाँ आएर हाँसेरै जान्छ, किनभने यसरी धेरै ग्राहकहरूलाई हँसाउन सक्ने खुबी भएरै होला ग्राहकहरूले पनि भन्ने गर्छन् पानीपुरी र चटपटेमा मात्र स्वाद छैन, उहाँको बोलीमा पनि स्वाद छ।
त्यही त झोल पोख्यो कि स्वादै पुग्छ कि हजुर। ए मेन च्वासै झोलमा हुन्छ नि त हजुर। हजुर हो, चटकदारवाला खटमिठी सबै हुन्छ हजुर। हजुर हो, झोल पोख्यो कि स्वादै पुग्छ कि हजुर।
टिकटकमा भाइरल भइरहेका भिडियोहरूलाई हेरेर धेरै दर्शक श्रोताहरूले कमेन्ट गर्दै आउनुभएको छ, नेपालको चर्चित गायक खुमन अधिकारीसँग मिल्दोजुल्दो अनुहार रहेछ भनेर। त्यसपछि हामीहरूले चटपटेवाला दाईलाई सोधेका थियौँ, तपाईँको अनुहार त खुमन अधिकारीसँग मिल्छ, खुमन अधिकारीलाई चिन्नु भएको छ भन्ने क्रममा यस्तो भनेका थिए।
चिन्छु हजुर।
को हुनुहुन्छ उहाँ?
हजुर
उहाँ चाहिँ को हुनुहुन्छ खुमन अधिकारी?
यतैको हिरो हुनुहुन्छ।
हिरो हुनुहुन्छ, गायक हुनुहुन्छ, ल ठिक छ।
हजुर।
तपाईँलाई गीत गाउन आउँछ क्या हुन्न त?
नै हजुर, हामीले गीत
विशेष गरी पहिला पहिला जब तपाईँ चाहिँ यसरी टिकटकमा भाइरल हुनुहुन्थेन होइन, त्यतिखेर र अहिलेको जुन यसरी व्यवसाय गर्दै गर्दा तपाईँसँग धेरै टिकटक पनि बनाउन आउनुहुन्छ, फरक कतिको छ?
हजुर एकदम प्राय हजुर, एकदम हजुर। अहिले त झन् बढेछ हजुर, कुरै न एकछिन पनि फुर्सद छैन हजुर। अहिले त एकदम कुरै नगर्नु, एकदम पुरै हाउसफुल के हजुर, एकदम हजुर, एकछिन पनि खाली छैन।
हाउसफुल। अब यति धेरै कुराकानी भइसकेपछि तपाईँ हामी नजिक पनि भयौँ, दाजुभाइ जस्तै भयौँ। दाजुभाइ तपाईँको यो चाट पसलको नाम भए पनि तपाईँ हामी पनि दाजुभाइ जस्तै भयौँ।
हजुर भइसक्यो हजुर।
अब चाहिँ नाम भनिदिनुहोस्।
हजुर है, म यो नाम त अब म पछि हजुरलाई भन्छु, अहिले दाजुभाइ नै हुने दिनुहोस् ल।
दर्शकहरू, आज हामीहरूले यसै विषयमा रहेर तिनै वीरगञ्जका चटपटेवाला दाईसँग केही कुराकानी गरेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। अन्तिमसम्म हेरिसकेपछि तपाईँको आफ्नो मनमा के लाग्छ, मनमा लागेका प्रतिक्रियाहरू पनि तलतिर रहेको कमेन्ट बक्समा जनाउन नबिर्सनुहोला भन्दै अब लागौँ कुराकानी हेर्नतर्फ। नमस्कार, धेरै धेरै स्वागत छ।
नमस्कार हजुर।
शुभ नाम के अरे हजुरको?
यहाँ अब त्यही त दाजुभाइ हजुर, पानीपुरी चाट सेन्टर छ क्या हजुर।
चाट सेन्टर छ।
हजुर हो दाजुभाइ यता।
शुभ नाम चाहिँ के नि हजुरको?
अब अहिले त त्यसैमा चलिरहेछ हजुर। अहिले दाजुभाइ पानीपुरी चाट सेन्टर छ हजुर।
अनि तपाईँको नागरिकताको नाम चाहिँ के?
हजुर त्यही म हजुरलाई पछि उ गर्छु, अहिले यो जे छ त्यही मात्र हजुर।
नागरिकताको नाम चाहिँ के? पछि भन्नुहुन्छ? अहिले चाहिँ दाजुभाइ मात्रै होइन त?
पछि भयो भने म हजुरलाई दिन्छु नि।
अहिलेसम्म नाम राख्ने पण्डित पाउनु भएको छैन हो?
अहिलेसम्म छैन हजुर, यही छ दाजुभाइ मात्र छ हजुर।
दाजुभाइ मात्र छ, तर अहिलेसम्म पण्डित पाउनु भएको छैन।
छैन हजुर। हुन्छ,
पण्डितको खोजीमा हुनुहुन्छ कि नै त नाम जुराइदिने पण्डित?
पछि पछि हुन्छ हजुर, पछि पछि हुन्छ हजुर।
पछि पछि हुन्छ है।
हो
अनि यहाँ तपाईँ त अहिले पछिल्लो समयमा टिकटकमा निकै नै व्यस्त हुनुहुन्छ होइन?
हजुर।
व्यस्त भन्दा पनि भाइरल हुनुहुन्छ भनौँ न।
हजुर, धन्यवाद।
धेरैजना यहाँ हामीहरू आएर थोरै समय बस्दाखेरि पनि धेरैजना आएर टिकटक बनाउँदै जाँदै गर्नुभएको थियो।
हजुर हजुर हजुर, अहिले त यो हजुर अब यो बन्ने छ नि हजुर, त्यसले गर्दा पनि अलि अब खानेहरूलाई मन पर्यो।
खास यसो गरी चाहिँ कसरी चाहिँ भयो होला यो?
फेरि अब सबैले मान्नुहुन्छ बुझ्नुहुन्छ नि त, अलि भन्नुहुन्छ भैया उहाँले गर्दा अलि यस्तो भएको छ कि हजुर। यो जे होस् मन पराउनुहुन्छ। अनि यो बन्ने पनि हुन्छ, पिरो अमिलो गुलियो खटमिठी चटकदार, अनि त्यसले गर्दा अलिक च्वासै स्वाद आउँछ कि हजुर। त्यसले गर्दा पनि अलि यस्तो भएको छ हजुर।
है, घर चाहिँ कहाँ अरे ठ्याक्कै तपाईँको?
हजुर हजुर। हाम्रो वीरगन्ज हजुर, वीरगन्ज बस पार्क छ नि हजुर, त्यहीँनिर छ।
वीरगन्ज कुन ठाउँ? कति समय भयो यहाँ विशेष गरी भक्तपुरमा यसरी बसेर?
ए उस्तो हाम्रो यता त बसेको 20 वर्ष भइसक्यो हजुर।
20 वर्ष भयो
हजुर हजुर, यही काम गरेको त लगभग 15 वर्ष भइसक्यो हजुर।
है?
ए यो पसलमा आएको 2 वर्ष भइसक्यो।
2 वर्ष भयो।
हजुर हो, पहिला उता थियो, अहिले पसलमा आइसक्यो। अहिले अब बिस्तारै अब नगरपालिका नियममा पनि चल्नु पऱ्यो नि त हजुर।
त्यही भएर सटरभित्रै राख्नु भएको छ।
हजुर हो, त्यही भएर अब सटरभित्र आउनु पऱ्यो।
र विशेष गरी पहिला पहिला जब तपाईँ चाहिँ यसरी टिकटकमा भाइरल हुनुहुन्थेन होइन, त्यतिखेर र अहिलेको जुन यसरी व्यवसाय गर्दै गर्दा तपाईँसँग धेरै टिकटक पनि बनाउन आउनुहुन्छ, फरक कतिको छ?
हजुर। अँ एकदम प्राय हजुर, एकदम हजुर। अहिले त झन् बढेछ हजुर, कुरै न एकछिन पनि फुर्सद छैन हजुर। अहिले त एकदम कुरै नगर्नु, एकदम पुरै हाउसफुल के हजुर।
हाउसफुल।
एकदम हजुर हजुर हजुर, एकछिन पनि खाली छैन।
ठिक छ, तपाईँका यहाँ बसेर हामीहरू तपाईँ बोलेको सुन्दै गर्दाखेरि विशेष गरी तपाईँको बोलीले नै धेरैजना चाहिँ हाँसी हाँसी होइन तपाईँलाई चाहिँ विशेष गरी धेरै रुचाउँदै आउनु भएको हो।
हजुर हजुर हजुर
र चाहिँ यतातिर बसेर कसैले झोल पोख्दाखेरि जुन तपाईँले बनाउँदै गरेका तीहरू पोख्दै गर्दाखेरि चाहिँ त्यो भन्नुभएको छ, अहिले पनि माननीय झोल पोख्नु भएको छ, के भन्नुहुन्छ तपाईँले?
हजुर हजुर। अँ त्यही त, झोल पोखे कि स्वादै पुग्छ कि हजुर। ए अँ मेन च्वासै झोलमा हुन्छ नि त हजुर। हजुर हो, चटकदारवाला खटमिठी सबै हुन्छ हजुर। हजुर हो, झोल पोखे कि स्वादै पुग्छ कि हजुर। हजुर हजुर हो, ए त्यसैले अब गर्दा त एकदम च्वासै आउँछ नि त हजुर स्वाद, त्यसमै हुन्छ कि हजुर।
त्यही भएर पनि टिकटकतिर स्वाद च्वासै भएको होला होइन त?
है हजुर हजुर, धन्यवाद हजुर।
हो, घरमा चाहिँ को को हुनुहुन्छ अहिले यतातिर?
हजुर हजुर।
फ्यामिली परिवार को को बस्नु भएको छ?
यता फ्यामिली भन्नाले हामी दाजुभाइ मात्र छु हजुर। हामी दाजुभाइ, अरू कोही छैन हजुर।
वीरगन्जमा को को हुनुहुन्छ?
उता हुनुहुन्छ, उता ड्याडी मम्मी त्यहाँ भाउजू सबै हुनुहुन्छ।
बिहा गर्नु भएन?
अँ हाम्रो भएछ छैन, दाइहरूको भएछ।
कहिले गर्नु त बिहा गर्ने कति?
अब हुन्छ हजुर, फागुनमा हुनेवाला छ।
हजुर, फागुनमा हुनेवाला छ।
फागुनमा हुनेवाला छ। हजुर हजुर।
तयारी कतिको छ त अब बिहाको तयारी?
अँ एकदम पुरै तयारीमै छ हजुर।
हो, त्यसो च्वासै होला नि त फेरि होइन, बिहा गरिसक्यो, बिहा गर्दाखेरि रमाइलो होला नि।
हजुर हो। है हजुर। हजुर हजुर हजुर।
ठिक छ, तपाईँलाई चाहिँ धेरैले भन्नुभएको छ होइन, कमेन्टमा हामीहरूले हेर्दै गर्दाखेरि चाहिँ नेपालको चर्चित लोकदोहोरी गायक खुमन अधिकारीको डुप्लिकेट पनि भन्दै आउनुभएको छ, तपाईँको फेस मिल्दोजुल्दो भएको कारणले गर्दाखेरि हेर्नु भएको छ कि कमेन्टहरू?
हजुर हजुर हजुर। अँ हेरिरहेको छु हजुर, हेर्छु हेर्छु।
कस्तो लाग्छ?
एकदम राम्रो, एकदम अँ एकदम खुसी लाग्छ हजुर।
खुसी लाग्छ? भेट्ने मन छ कि नै त खुमनसँग?
हजुर हुन्छ, बिस्तारै म भेट्छु नि उहाँसँग पनि।
रहर चाहिँ छ है।
हजुर छ छ। छ छ।
ल ठिक छ। अब यसरी चाहिँ होइन जुन यो चटपटी बनाउँदै गर्दाखेरि तपाईँले योभन्दा 2 वर्षभन्दा अगाडि चाहिँ अर्को ठाउँमा पसल थियो, 2 वर्ष पछाडि चाहिँ यहाँ तपाईँले व्यवस्थित तरिकाले राख्नु भएको छ नगरपालिकाको नियमअनुसार होइन त?
हजुर हजुर। अँ पहिला। हजुर हजुर, अहिले
जुन बाहिर बाहिर गर्दै गर्दा, जुन बाहिर आफूले यसरी पसल गर्दै गर्दा, जुन यो ठेला घुचेरेर काम गर्दै गर्दा र यसरी अहिले सटरमा बसेर काम गर्दै गर्दाखेरि चाहिँ फरक चाहिँ के पाउनु हुँदो रहेछ मान्छेहरूको हेर्ने दृष्टिकोणमा?
अब फरक चाहिँ उता भयो, अलि खुल्लामा भयो, अब यहाँ पसलमा भइसक्यो। मान्छेले पनि चित्त बुझ्दो छ, भन्नुहुन्छ एकदम राम्रो, भैया पनि अब एकदम राम्रो गर्नुभएछ, पसलमा भए हामीलाई पनि सुविस्ता दिनुभएछ, एकदम राम्रो। भैयालाई पनि धन्यवाद, हामीलाई पनि मजाले मिल्दोजुल्दो एकदम आनन्द, अहिले सबै पर्फेक्ट छ क्या हजुर।
है,
हजुर हजुर।
तपाईँले चाहिँ चटपटीमा के के हालेर बनाउनुहुन्छ त? एकदमै धेरै मिठो छन् भनेर चाहिँ फर्की फर्की खान आउँछन्, के के हाल्नुहुन्छ भनिदिनुहोस् त?
धन्यवाद धन्यवाद हजुर। हुन्छ, सबैको आफ्नो अलिकति बनाउनेमा पनि फरक फरक हुन्छ नि त हजुर। यता त्यही आमको अचारवाला हुन्छ, त्यसले गर्दा अलि स्वादमा पनि डिफरेन्ट पर्छ कि हजुर। हजुर
तपाईँको बोलीको स्वाद पनि सँगसँगै मिक्सिएको हो कि कसो हो?
है हजुर हजुर है। धन्यवाद धन्यवाद हजुर हजुर।
कस्तो लाग्छ? मेरो बोलीको पनि स्वाद मिसिएर हो कि यति धेरै आउनु भएको जस्तो लाग्छ कि लाग्दैन हजुरलाई?
है हजुर हजुर हजुर, सही भन्नुभयो है, हुन्छ, हामीलाई त्यस्तै लाग्छ हजुर।
कस्तो लाग्छ?
एउटा हजुर हो, सबैको आफ्नो आफ्नो हुन्छ नि फरक फरक। हजुर हो, मान्छेको एउटा बोली व्यवहार यताउति। अब यो खानेहरू पनि उहाँहरू पनि मन पराउनुहुन्छ नि, भन्नुहुन्छ हो भैयाको बोली नै मिठो के हजुर। सामान त मिठो छँदैछ, भैया एकदम पर्फेक्ट सबै भन्नुहुन्छ, एकदम राम्रो।
ठिक छ, यति धेरै कुराकानी भयो, अझै धेरै कुराकानी गर्न बाँकी नै छ।
हजुर।
अब यति धेरै कुराकानी भइसकेपछि तपाईँ हामी नजिक पनि भयौँ, दाजुभाइ जस्तै भयौँ। दाजुभाइ तपाईँको यो चाट पसलको नाम भए पनि तपाईँ हामी पनि दाजुभाइ जस्तै भयौँ।
हजुर भइसक्यो हजुर।
अब चाहिँ नाम भनिदिनुहोस्।
हजुर है म यो नाम त अब म पछि हजुरलाई भन्छु, अहिले दाजुभाइ नै हुने दिनुहोस् ल।
तपाईँलाई दाजुभाइ भनेर बोलाउने मैले
हुन्छ हुन्छ हजुर। अब नामै छ यहाँ यत्रो पुरै चलचित्रै छ यता हजुर। जता सोध्यो भने हजुर एकदम जसले बच्चाले पनि हजुरलाई भनिदिनुहुन्छ दाजुभाइ दरबार स्क्वायर उता बालाखो गणेश पछाडि भनिदिनुहुन्छ।
दाजुभाइ। ल ठिक छ।
हजुर।
अब चाहिँ तपाईँले अहिले चाहिँ कति कमाउनुहुन्छ होला एक दिनमा? चाहिँ तपाईँको यति धेरै आउनुहुन्छ होइन, तपाईँको चाहिँ ननस्टप व्यस्त हुनुहुन्छ।
हजुर।
अहिले चाहिँ तपाईँलाई थोरै यहाँ कस्टमरहरूसँग पनि हामीहरूले सहकार्य गरेर तपाईँहरू एकैछिन चाहिँ कुरेर बसिदिनुहोस्, थोरै 15 मिनटको समय दिनुहोस् भनेर तपाईँका जुन यहाँ खाना आउने कस्टमरहरूलाई हामीले भनेर तपाईँसँग थोरै कुराकानी गरेका छौँ।
अलिकति हजुर हजुर।
एक दिनमा चाहिँ कति कमाउनुहुन्छ?
हजुर। एकदम राम्रो हजुर। जे होस् हामीलाई चित्त बुझ्दो यो मेहनत अनुसार हामीलाई एकदम राम्रो हुन्छ हजुर।
लगभग कति हुन्छ होला?
अब हजुरलाई म कति भनौँ, तर एकदम हामीलाई राम्रो हजुर। हामीलाई चित्त बुझ्दो, हामी मेहनत अनुसारको हामी जतिजना छौँ एकदम राम्रो हजुर।
घर घडेरीहरू जोड्नु भएको छ?
हजुर एकदम एकदम हजुर, एकदम मजाले सबै पर्फेक्ट भइरहेछ, चलिरहेछ, कटिरहेछ। त्योभन्दा के चाहियो हजुर? मान्छेलाई जति भए जे भए त के पुग्ला र? आज एक भए भोलि दुई चाहिन्छ, फेरि दुई भए पर्सि चार, के हजुर जति भए मान्छेलाई पुग्दैन। म एकदम सन्तुष्ट छु, एकदम राम्रो हजुर।
यसरी व्यवस्थित तरिकाले गर्नुभएको छ र विशेष गरी चाहिँ चटपटे पानीपुरी बेच्दै गर्दाखेरि कतिपयको हेर्ने दृष्टिकोण पनि अलिक फरक फरक पनि हामीले देख्दै आएका छौँ, सुन्दै आएका छौँ र बुझ्दै आएका छौँ होइन। र तपाईँले यसरी व्यवस्थित तरिकाले यसरी पानीपुरी चटपटेहरू बनाउँदै गर्दा र बेच्दै गर्दा र तपाईँको यति धेरै कस्टमरहरू पछि लागेर यति तपाईँको खानेकुराहरू चाहिँ रुचाउँदै गर्दाखेरि चाहिँ होइन, तपाईँलाई चाहिँ जुन मैले अघि नै सोधेँ नि, अझै राम्रोसँग चाहिँ दर्शकहरूले बुझ्न सक्नु भएन र मैले पनि बुझ्न सकिनँ।
हजुर हजुर हजुर
तपाईँले बाहिर जुन ठेला घुजुर्दै तपाईँले कुनै बेला जसरी 2 वर्ष अगाडि चाहिँ तपाईँले पानीपुरी चटपटे बेच्नु भएको थियो र अहिले व्यवस्थित तरिकाले बेच्दै गर्दाखेरि चाहिँ केही हेर्ने दृष्टिकोण फरक पाउनु भएको छ कि छैन?
हजुर एकदम राम्रो, एकदम हजुर। हजुर हो, यसमा पनि एकदम राम्रो छ, त्यहाँभन्दा पनि यहाँ बिस्तारै सबैले थाहा भइसकेको छ हजुर। एकदम मजाले यहाँ पनि राम्रै भइरहेछ हजुर, एकदम एकदम हजुर।
राम्रै भइरहेछ है। बुवाआमा कति खुसी हुनुहुन्छ?
एकदम पुरै खुसी हुनुहुन्छ।
खुसी हुनुहुन्छ।
हजुर भन्नुहुन्छ हाम्रो बाबुहरू मेहनत गरेर काम गर्नुहुन्छ, एकदम राम्रो। उहाँ पनि भन्नुहुन्छ ठिक छ बाबु त्यस्तै गर्नु, पछि पछि अब जे होला होला, अहिलेसम्मको ठिकै छ, राम्रो छ, ठिक। हजुर हजुर एकदम उहाँ पनि घरमा सबै सन्तुष्ट हुनुहुन्छ, एकदम राम्रो।
तपाईँको भिडियो टिकटकतिर घरमा चाहिँ हेर्नुहुन्छ कि हेर्नुहुन्न घर तपाईँको परिवारमा?
हेर्नुहुन्छ।
केही फोन सोन गरेर के भन्नुभयो?
भन्नुहुन्छ एकदम राम्रो हजुर हो बाबु यस्तो कसले सिकाए कसले भने, हामी होइन हजुर यस्तै भन्दै बोल्दै अब स्वाद अनुसारले अनि भने अनि भन्दै गर्दै अलि मिलेछ भन्नुहुन्छ, ठिक छ राम्रै छ।
के भन्नुभयो
अब बाबुहरूले कसरी राम्रो हुन्छ त्यस्तै गर्दा ठिकै छ नि त, एकदम हजुर एकदम राम्रो।
है? ल त्यसो भए तपाईँको चाहिँ जुन यो तपाईँको बोलीमा स्वाद पनि छ होइन, मानव म चाहिँ एउटा कस्टमर बनेर खाना त खाइसकेँ मैले अघि नै होइन, भर्खरै तपाईँको चटपटे अथवा केही खाना भनेर यहाँ पसेको छु, त्यतिखेर चाहिँ मलाई सुरुमा चाहिँ तपाईँको बोलीको स्वाद चाहिँ के भन्नुहुन्छ
हजुर धन्यवाद। हजुर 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 धन्यवाद हजुर, एकदम राम्रो।
होइन, मलाई चाहिँ के भन्नुहुन्छ तपाईँले चाहिँ भर्खरै मैले चाहिँ केही बनाइदिनुहोस् भनेर भने नि त्यो च्वास्स चुस्स भनेर चाहिँ के भन्नुहुन्छ मलाई?
हजुरलाई ए हजुरको पनि एकदम राम्रो छ।
होइन मलाई डायलग भनिदिनु न आउँदै गर्दा
ए हजुर ए अघिको म बनाउनेमा हजुर बन्छ, अमिलो पिरो गुलियो ए ल हजुर
मैले सोध्छु र मसँगै कुराकानी गर्नुहोस् है त। त्यसो भए ल ठिक छ। दाइ चटपटे बन्छ कि बन्दैन?
बन्छ हजुर, एकदम पिरो अमिलो च्वासै बन्छ के हजुर।
कस्तो बन्छ? च्वास्सै बन्छ।
हजुर हजुर एकदम हजुरलाई च्वासै स्वाद आउँछ हजुर।
अनि खुर्सानी चाहिँ कति हाल्नुहुन्छ?
अब त्यो आफ्नो हजुर जे होस् अलि च्वासै स्वाद आउने खाले के हजुर।
च्वास्सै हुने हिसाबले खुर्सानी पनि तपाईँको माछा यो जुन खुर्सानी हुन्छ त्यो खुर्सानी पनि च्वास्सै हुने खाले पाइन्छ?
अब त्यो त पाउनुहुन्छ, किन नपाउनु, हजुर पाउनुहुन्छ हजुर हजुर
ल ठिक छ। अब तपाईँको काममा पनि हामीहरूले धेरै असर गर्नु हुँदैन, यहाँ धेरै आउनु भएको छ खानाको लागि होइन, केही छ तपाईँको?
हजुर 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 हजुर
कति कति रुपियाँको बन्छ होला
भन्नुहोस् न भैया।
हजुर ल ल ल ल ठिक छ।
भन्नु होइन, मसला कहाँबाट ल्याउनुहुन्छ पनि?
अनि चाहिँ मसलाहरू तपाईँको होइन जुन यति धेरै मसलाहरू प्रयोग गर्नुहुन्छ अरू चटपटेमा भन्दा तपाईँले चाहिँ अलिक विशेष हामीले हेर्दै गर्दाखेरि पनि होइन अलिक फरक फरक देखेका छौँ, यो चाहिँ कहाँबाट ल्याउनुहुन्छ?
हजुर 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 सबै यो किन्ने त हजुर, चोक्टो चोक्टो किनेर हामी आफै बनाउँछौँ।
चौटो चौटो किनेर
मतलब सबै गेडा गेडा ल्याउने अनि भुटेर बनाउँछु। अलि सबैको आफ्नो फरक फरक हुन्छ नि त हजुर।
भन्न मिल्दैन।
अलि किन नमिल्नु, बनाउनेमा पनि डिपेन्ड, सबै सामान त त्यही छ हजुर, अलि बनाउनेमा डिपेन्ड पर्छ क्या हजुर। अब कतिको के चाहियो अब त्यसकै अनुभवले हामी बनाउँछौँ नि त हजुर। हजुर हो।
ल ठिक छ। अब बिहा पनि गर्दै हुनुहुन्छ, तपाईँलाई चाहिँ वैवाहिक जीवनको अहिलेदेखि नै शुभकामना दिन चाहन्छौँ होइन।
Thank you.
फागुनमा विवाह गर्दै हुनुहुन्छ, कहाँबाट गर्दै हुनुहुन्छ?
उतै घरबाटै हजुर, तराईबाटै।
तराईबाट गर्नु लभ गर्नुभएको कि कसो हो?
हजुर हजुर। छैन हजुर, त्यो घरको समितिले उ भएर भइरहेछ।
होइन नि, घरकै सल्लाह सल्लाहले है।
हजुर, सल्लाहले। हजुर हजुर हजुर।
20 वर्ष भयो काठमाडौँतिर यतातिर बस्नुभएको, उपत्यकामा बस्नु खोल्नु भएको
हजुर हजुर, हो, यता त हाम्रो 20 वर्ष भइसक्यो हजुर।
त्यसरी है।
हजुर हजुर।
कति कति रुपियाँको बन्छ त तपाईँको यहाँ चटपटे, चाट लगायत अन्य चिजहरू पनि बन्दो रहेछ, के के पाइन्छ यहाँ भेराइटी पनि भनिदिनुहोस् न।
हजुर हजुर, चटपटे 50बाट बन्छ अनि चाट 90बाट बन्छ हजुर।
अरू के के पाइन्छ त यहाँ?
यहाँ चटपटे भयो, चाट भयो, अनि कोकोनट, दहीपुरी, पानीपुरी, सुक्खा पुरी, आलु चाट, त्यति हजुर, त्यतिसम्म।
चिसो चिसो जम्मै यिनी कोल्ड ड्रिङ्कहरू।
यो त यिनीहरू अब हल्का फुल्का हजुरको अगाडिमै छ नि, यसलाई त भन्नै पर्दैन।
दिनमा सबैभन्दा धेरै व्यापार हुने चिज चाहिँ के हो त तपाईँको? पानीपुरी, चटपटे, चाट, अन्य चिजहरू छन् होइन, सबभन्दा धेरै जाने चाहिँ कुन के चिज हो?
हजुर, सब अहिले त बढी चाहिँ पानीपुरी जान्छ, त्योपछि चाट, तर राम्रै हुन्छ हजुर। हजुर हजुर।
टिकटकमा भाइरल भएपछि तपाईँको व्यापार बढेको हो?
एकदम राम्रो हजुर, एकदम बढेछ हजुर, पहिलाभन्दा त अहिले झन् हजुर फुर्सदै छैन एकछिन पनि, अहिले त एकदम मारामार हजुर, भ्याइ नभ्याइ हजुर।
तपाईँको जुन यो बोली छ नि, तपाईँको आवाज छ नि, यो एकदम भाइरल भइरहेछ होइन?
हजुर हजुर। हजुर
तपाईँको बोली नै यस्तै हो कि तपाईँले व्यापारको लागि यो यस्तो गर्नुभएको हो?
हजुर हजुर, यो
तपाईँले चाहिँ व्यापारको लागि चाहिँ जुन तपाईँको बोली आवाज छ नि, यो स्वादिलो आवाज, यो स्वादिलो आवाज चाहिँ तपाईँले यो व्यापार राम्रो होस् भनेर बनाउनु भएको अथवा चाहिँ आफै तपाईँको अटोमेटिक हो?
हजुर हजुर हजुर, यो सदाबहार भन्नु हजुर यसलाई।
सदाबहार हो, बालापनदेखि नै यस्तै हो बोली,
हजुर हजुर हो। हजुर हजुर।
घरमा पनि यस्तै बोल्नुहुन्छ?
हजुर हजुर।
त्यो धेरैले चाहिँ कुमन अधिकारीसँग अनुहार मिल्छ पनि भन्नु पनि भएको छ होइन, तपाईँले चाहिँ उहाँलाई चाहिँ चिन्नु चाहिँ हुन्छ कि हुँदैन?
हजुर, चिन्छु हजुर।
को हुनुहुन्छ उहाँ?
हजुर।
उहाँ चाहिँ को हुनुहुन्छ कुमन अधिकारी?
यतैको हिरो हुनुहुन्छ।
हिरो हुनुहुन्छ, गायक हुनुहुन्छ। ल ठिक छ, तपाईँलाई गीत गाउन आउँछ क्या हुन्न त?
हजुर हजुर। नै हजुर, हामीले गीत गाउन
जुनसुकै भए पनि तपाईँको आफ्नै भाषाको गीत भए पनि एउटा गाइदिनुहोस्। तपाईँको भाषा के, मैथिली के हो?
भोजपुरी हुन्छ उता।
भोजपुरी हुन्छ,
हजुर हो, तर गाउने गीतमा यताउतिमा छैन।
इन्ट्रेस्ट छैन
छैन छैन छैन हजुर हो।
नगाउने। ल ठिक छ, तपाईँको यो जुन व्यापार छ यति धेरै यता जुन खानाका लागि प्रतीक्षामा बस्नु भएको छ, धेरै बेर हामीले चाहिँ वेट गराउनौँ तपाईँलाई।
हजुर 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 हजुर।
अहिलेका लागि चाहिँ छुट्टिन्छौँ, फेरि जोडिने कोसिस गर्दै जान्छौँ।
ए हजुर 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 हजुर
तपाईँलाई धेरैभन्दा धेरै शुभकामना दिन चाहन्छौँ। यति राम्रो व्यापार गर्नुभएको छ, एउटा पानीपुरी चटपटीबाट पनि यति व्यवस्थित तरिकाले गर्नुभएको छ। तपाईँलाई जुन यसरी गर्दाखेरि पनि गर्न सकिन्छ है नेपालमा व्यापार भनेर एउटा उदाहरण बन्नुभएको छ।
हजुर
तपाईँलाई धेरैभन्दा धेरै धन्यवाद दिन्छौँ।
हजुर स्वागत।
जोडिने कोसिस गर्दै गर्नेछौँ।
हजुर
आजका लागि चाहिँ छुट्टिन्छौँ। तपाईँलाई टिकटकदेखि लिएर हरेक ठाउँमा यति धेरै माया गर्नुभएको छ, तपाईँको व्यापार पनि थोरै धेरै बढाउँदै आउनु भएको छ।
हजुर हजुर, एकदम राम्रो हजुर, धन्यवाद धन्यवाद, thank you धेरै धेरै।
उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ हेरेर बस्नु आउनु होला, खाना आउनु होला,
हजुर हजुर, धेरै धेरै। खान आउनुहुन्छ उहाँ, अब जति देख्नुहुन्छ नि, ए भन्नुहुन्छ, ए भैया त हाम्रो चिनेकै हुनुहुन्छ, प्राय आउनुहुन्छ क्या हजुर। हजुर हो, एकदम मन पराउनुहुन्छ, हामीले देखे बित्तिकै आउनुहुन्छ हजुर, भन्नु हजुर।
फेरि पनि आउनु होला।
फेरि फेरि आउनुहुन्छ हजुर हजुर।
हस् हुन्छ, धन्यवाद, धेरै धेरै धन्यवाद है।
हजुर हजुर, thank you thank you हजुर।